सुरुमा हजारौं पडले एउटा कृत्रिम गर्भको रूपमा काम गर्ने गर्छन्। त्यसपछि त्यसमा शिशु हुर्कनका लागि आवश्यक पर्ने वातावरण सिर्जना गर्न कृत्रिम एम्नियोटिक फ्लुइड भरिनेछ। वास्तवमा एम्नियोटिक फ्लुइड आमाको शरीरमा भएको पानी र बच्चाको पिसाबबाट निर्माण हुन्छ। त्यसैबाट बच्चाले आफूलाई हुर्कन आवश्यक पर्ने पोषक तत्त्व, हर्मोन र एन्टिबडिज प्राप्त गर्छ। ती पडमा एम्नियोटिक फ्लुइडको साथमा अनेकौं प्रकारका मेसिन पनि जोडिएका हुनेछन्, जसले निरन्तर त्यसमा रहेका शिशुको निगरानी गर्नेछन् र पूर्ण विकसित भएपछि एउटा सामान्य बटन थिचेर शिशुलाई त्यसबाट बाहिर निकालिनेछ। यसैलाई एक्टोलाइफ प्रविधि भनिन्छ। आखिर कसरी उत्पादन हुन्छन् त महिलाको गर्भभन्दा बाहिर एकसाथ 30,000 कृत्रिम शिशु? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी महिलाको गर्भभन्दा बाहिर एकसाथ 30,000 शिशु उत्पादन गर्न सकिने इक्टोलाइफ नामक वैज्ञानिक अवधारणाका बारेमा विशेष चर्चा गर्नेछौँ। हालसालै संसारका प्रसिद्ध बायोटेक्नोलोजिस्ट हासिम अल घाइलीले आमाको पेटभन्दा बाहिर करिब 30,000 बच्चा उत्पादन गर्न सक्ने आफ्नो क्रान्तिकारी कृत्रिम प्रविधिको अवधारणा सार्वजनिक गरेका छन्। उनले सार्वजनिक गरेको प्रविधिलाई इक्टोलाइफ भनिन्छ। उनका अनुसार यो प्रविधि मार्फत एकसाथ 30,000 बच्चा आमाको गर्भभन्दा बाहिर एउटा सानो भाँडो अर्थात् पडमा उत्पादन गर्न सकिन्छ। वास्तवमा इक्टोलाइफ संसारको पहिलो कृत्रिम गर्भ सुविधा हो। यति धेरै बच्चा एकसाथ जन्मदा पनि तपाईले आफ्नो सन्तानको स्वास्थ्यका बारेमा 24 घण्टा जानकारी पाउन सक्नुहुन्छ। यति मात्र होइन, आफ्नै सन्तान भएको अनुभूति गर्नका लागि पनि तपाईलाई भरपूर सुविधा उपलब्ध हुनेछन्। जब तपाईको सन्तान केही महिनाको हुनेछ, तब तपाई घरमै बसेर उसले लात्ती हिर्काएको महसुस गर्न सक्नुहुनेछ। यदि उसलाई तपाईको आवाजसँग परिचित गराउनु छ भने त्यसको विकल्प पनि दिइएको छ। अर्थात् तपाईले आफू बसेको स्थानबाट गाएको गीत उसले प्रत्यक्ष सुन्नेछ। तर यो प्रविधिको सबैभन्दा रोचक पक्ष त के छ भने यो सम्पूर्ण क्रान्तिकारी अवधारणाको सुरुवात भने एउटा अन्धविश्वासबाट भएको थियो। सन् 1500मा स्विस भौतिकशास्त्री पारासेल्सले महिलाको शरीरभन्दा बाहिर सन्तान जन्माउनका लागि मात्र दुई वस्तुको आवश्यकता पर्ने बताएका थिए। ती दुई वस्तु थिए कुनै मानिसको शुक्रकीट र घोडाको लादी अर्थात् गोबर। यदि मानिसको शुक्रकीट र घोडाको गोबर मिसाएर त्यसलाई रगत छर्कियो भने 40 दिनपछि त्यसबाट बच्चा पैदा हुन्छ भन्ने उनको भनाइ थियो। त्यतिबेला यस्ता अन्धविश्वास धेरै प्रचलित थिए। सन् 1600 सम्म त वैज्ञानिकहरू पनि आमाको गर्भलाई जादुको थैली ठान्थे। त्यतिबेला वैज्ञानिकहरू शुक्रकीट भनेको हजारौं साना साना मानिस नै हुन् भन्ने धारणा राख्थे। त्यसैले उनीहरू महिलाको गर्भलाई एउटा यस्तो भाँडो ठान्थे जसमा परेपछि ती शुक्रकीट रूपी साना साना मानिस हुर्कन थाल्छन्। त्यतिबेला धेरै मात्रामा गर्भ तुहिन्थ्यो। त्यसैले मानिसहरू त्यस्ता महिलाको गर्भलाई श्रापित भनेर त्योभन्दा बाहिर नै कुनै भाँडोमा शुक्रकीट हुर्काउने विषयमा सोच्न थालेका थिए। त्यसको धेरै वर्षपछि सन् 1923मा ब्रिटिस बायोलोजिस्ट जेबिएस ह्याल्डिनले आफ्नो विज्ञान उपन्यास डेल्डेलुस प्रकाशित गरे। त्यो उपन्यासमा उनले एउटा काल्पनिक कथा रचेका थिए। त्यो कथा अनुसार डुपोन्ट र सोअर्ज नामक दुईजना काल्पनिक वैज्ञानिकहरू सन् 1951मा भएको जहाज दुर्घटनामा मृत्यु भएकी एउटी महिलाको अण्डाशय अर्थात् ओभरीलाई पोषण प्रदान गरेर जीवित राख्छन्। उनीहरू प्रत्येक महिना त्यो ओभरीबाट निस्केका अण्डालाई कुनै मानिसको शुक्रकीटसँग सेचन गराएर कृत्रिम बच्चा उत्पादन गर्ने प्रयास गर्दथे। त्यो उपन्यास निकै रोचक थियो। उपन्यासको कथा अनुसार ती दुई वैज्ञानिक आफ्नो प्रयोगमा 90% सफल पनि हुन्छन्। यसैलाई आधार मानेर सन् 1968सम्म आइपुग्दा फ्रान्स त्यो पहिलो देश बन्न सफल भयो जसले यो प्रविधि प्रयोग गरेर वार्षिक 8,000 बच्चा उत्पादन गर्न थालेको थियो। हुन त त्यो उपन्यासमा लेखिएको विषय एउटा काल्पनिक कथा मात्रै थियो, तर जेबिएस ह्याल्डिनलाई आफूले उपन्यास लेखेको 100 वर्षपछि इक्टोलाइफ प्रविधिले जन्म लिन्छ भन्ने कुरा कसरी थाहा भयो? यो प्रविधिले पनि त्यसरी नै महिलाको गर्भभन्दा बाहिर बच्चा जन्माउनेछ जसरी उनले आफ्नो उपन्यासमा उल्लेख गरेका थिए। तर यो प्रविधि पनि 100 वर्षपछि क्षणभरमै विकसित भएको भने होइन। वास्तवमा इक्टोलाइफ प्रविधिमा जसरी बच्चा विकसित गरिँदैछ त्यसको सुरुवात सन् 1996मा 13वटा बाख्रामा प्रयोग गरिएको थियो। त्यो परीक्षणमा वैज्ञानिकहरूले बाख्राका 14वटा भ्रूण लिएर त्यसलाई उनीहरूका आमाको एमिनियोटिक फ्लुइडमा राखिएको थियो। त्यसबाट केही हप्तापछि वैज्ञानिकहरू बाख्राको एउटा पाठो जन्माउन सफल भएका थिए। यही प्रक्रियालाई हासिम अल घाइलीले मानिसमा प्रयोग गर्ने इक्टोलाइफ अवधारणा ल्याएका हुन्।
यो प्रविधि अन्तर्गत सुरुमा हजारौं पडले एउटा कृत्रिम गर्भको रूपमा काम गर्नेछन्। त्यसपछि त्यसमा शिशु हुर्कनका लागि आवश्यक पर्ने वातावरण सिर्जना गर्न कृत्रिम एम्नियोटिक फ्लुइड भरिनेछ। वास्तवमा एम्नियोटिक फ्लुइड आमाको शरीरमा भएको पानी र बच्चाको पिसाबबाट निर्माण हुन्छ। त्यसैबाट बच्चाले आफूलाई हुर्कन आवश्यक पर्ने पोषक तत्त्व, हर्मोन र एन्टिबडिज प्राप्त गर्छ। एम्नियोटिक फ्लुइडका लागि आमाको शरीरमा भएको पानी आवश्यक पर्दछ। यो समस्या समाधान गर्न हासिमले त्यो पानीको सट्टा ल्याक्टेट रिङ्गर्स सोलुसन प्रयोग गरे। ल्याक्टेट रिङ्गर्स सोलुसन र आमाको शरीरमा हुने पानीको संरचना बिल्कुल समान हुन्छ। त्यसैले शरीरमा पानी र इलेक्ट्रोलाइजको कमी भयो भने डाक्टरले पनि ल्याक्टेट रिङ्गर्स सोलुसन नै दिन सुझाव दिन्छन्। ती पडमा एम्नियोटिक फ्लुइडको साथमा अनेकौं प्रकारका मेसिन पनि जोडिएका हुनेछन्, जसले निरन्तर त्यसमा रहेका शिशुको निगरानी गर्नेछन्। हरेक पडमा 360 डिग्री क्यामेराले 24 घण्टा शिशुको निगरानी गरिरहेका हुनेछन् र त्यसबाट स्मार्टफोनमा आफ्नो बच्चाको विकास कसरी भइरहेको छ भन्ने कुरा घरमै बसेर प्रत्यक्ष हेर्न सकिनेछ। यति मात्रै होइन, 9 महिनापछि तपाईँको शिशुले तपाईँलाई तुरुन्तै चिनोस् भन्ने चाहनुहुन्छ भने इक्टोलाइफको प्रत्येक व्यक्तिगत पड वरिपरि स्पिकर पनि जोडिएका हुनेछन्, जसमार्फत तपाईँ आफ्नो आवाजमा मनपर्ने गीत सुनाउन सक्नुहुनेछ। शिशु र पडमा 3 प्रकारका सेन्सर पनि जडान गरिएका हुनेछन्। पहिलो बायो इम्पिडेन्स सेन्सर, जसले थोरै करेन्ट प्रवाह गरेर शिशुको शरीरमा कति पानी र कति मांसपेशी छ भन्ने नाप्नेछ। अर्को इलेक्ट्रोकार्डियोग्राम अर्थात् ECG, जसले शिशुको मुटुको चाल नाप्नेछ भने तेस्रो फोटोप्लेथिस्मोग्राफी, जसले कुनै स्मार्ट वाचले झैँ शिशुको शरीरको अक्सिजन स्तर मापन गर्नेछ। यदि हुर्कँदै गरेको बच्चामा कुनै गडबडी देखियो भने तत्काल एयर कन्ट्रोल स्क्यानरले शरीरको खराबी र डिएनए को गडबडी पत्ता लगाउनेछ। इलेक्ट्रोलाइफको डिजाइन अनुसार सबै पड केन्द्रमा रहेका दुईवटा ठूला ठूला ट्याङ्कसँग जोडिएका हुनेछन्। एउटा पोषक तत्त्व आपूर्ति ट्याङ्क, जसले पोषक तत्त्व, अक्सिजन र अन्य आवश्यक तरल पदार्थ आपूर्ति गर्नेछ। अर्को फोहोर व्यवस्थापन ट्याङ्क, जसले शिशुबाट उत्पन्न भएको फोहोर जम्मा गरेर पुनः प्रयोग गर्न लायक बनाउनेछ। यी दुवै ट्याङ्क ठूला ठूला पाइप मार्फत सबै पडमा जोडिएका हुनेछन्। त्यसपछि पडमा रहेका कृत्रिम नाभि मार्फत शिशुको शरीरमा प्रवेश गराइनेछ। सुरुमा पोषक तत्त्व र अक्सिजन शिशुको पाचन प्रणाली हुँदै फोहोरको ट्याङ्कमा जम्मा हुनेछ। जब त्यो फोहोर ठूलो सङ्ख्यामा जम्मा हुनेछ तब त्यसलाई इन्जाइमेटिक रिसाइकल प्रविधि मार्फत रिसाइकल गरेर फेरि न्युट्रिसन ट्याङ्कमा हालिनेछ। त्यसको सहायताले पडमा रहेको शिशु प्रत्येक समय सुरक्षित वातावरणमा विकसित हुनेछ। पूर्ण विकसित भइसकेपछि एउटा सामान्य बटन थिचेर शिशुलाई बाहिर निकालिनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।